यही सरले अघि मेरो लाइसेन्स लिनुभएको छ गाइस। अब हाम्रो दुबीको यो मेन जङ्सन भयो नि त, अनि तपाईँलाई गाडी रोक्ने ठाउँ नै यही हो क्या, यही हो गाडी, यहीँ रोक्छ सबैले। अब के गर्नु? अनि अघि झप्प घरदेखि निकालेको गाडी होइन, एकैचोटि आएर लाइसेन्स लिइदिनु भयो, के गर्नु यार। आउँदै तपाईँलाई पचरुकीमा एउटा केटा चढ्यो, यहाँ हेर्नु न, पचरुकीमा चढ्यो राम्रै होइन। अनि फेरि यसको केटा, यसको दाई हो कि भाइ हो, साइकलमा यतिरो आएर चढ्यो। अनि उसको दाई कि भाइले पैसा पनि लियो क्या मसँग 100 रुपियाँ। अनि योसँग 1000 रुपियाँ छ, खुद्रा भएन। अनि भन्नु दाई मलाई 100 रुपियाँ दिनु, यहीसँग लिनु भनेर लियो। झुङ्गामा ल्याएर मेलिदिनु पऱ्यो भनेको उठ्दै उठ्दैन। प्रहरीले चाहेको भए सहयोग गर्न सक्नुहुन्थ्यो एकछिन यसलाई 2 घन्टा। अब यहाँ महिला प्रहरी हुनुहुन्छ, उहाँ आँटै गर्न सक्नु भएन क्या, झन् उता फोन गरेर अब उहाँ जिल्ला अस्पताल पुऱ्याइदियो, वहीँ राखिदिनु भनेर, अनि भाडा मात्रै लिनु अरे आफ्नो। फेरि गाह्रो छ गाइज, गाह्रो छ। यात्रु सहायता कक्ष भनेर राखेको छ, काम भन्ने खोइ केही छैन। महिला प्रहरी हुनुहुन्छ, के भन्नु। यसपालि यो मातेर सुतेको छ, अब यसलाई के गर्ने गाइज यार, तनाव भयो क्या। एक त कमाइ भएको छैन साला। भाइ फ्रेस भएर उठिसकेको छ। यो भाइले अघि मलाई यस्तो रुवायो, अहिले फ्रेस भएर उठिसक्यो।
यहाँ भन्नु होइन, यहाँ हेराउनु नि, यहाँ मलाई हेराउनु नि यहाँ।
केही भन्दिनँ, मैले सबुतको लागि लिएको थिएँ।
So hello, welcome to my new vlog साथी हो। म फेरि पनि हजुरहरूको सामु आएको छु र आज म चाहिँ मामासँगै हिँड्न आँटेको अवस्था। र अर्को कुरा, मेरो दाढी जुन परै ठुलो भइसकेको थियो र त्यो भएर मामाले पनि भन्नु, फ्याट्ट बिहानै भनेको भए त घरमै भइहाल्थ्यो। बाटोमा निक्लिने बेला ठ्याक्क मामाले पनि भन्नुभयो, भान्जा दाढी जुङ्गा त ओभर ठुलो भयो काट्नुपर्छ भनेर। मैले पनि भने ल नि त काटौँ न त मामा भनेर। अनि यहाँ चिनेको भाइको स्यालुनमा आएको थियौँ र त्यो भाइले काटिदिँदै थियो सुरुमा चाहिँ। र अब भान्जाको हो भनेर मामालाई अलिकति अरूको हातमा भनौँ न होइन, अनि मामा आफै भिड्नु भएको छ र अहिले मामाले काट्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। र आज ठ्याक्क म पनि राति 11:30 बजे आएँ, अलिकति बिजी बिजी थिएँ।
दुबी आएँ।
11:30 बजे राति म इटहरीबाट दुबी आएँ र दुबी आएर मैले मामाले मलाई फोन गर्नुभएको थियो, म बेलबारीमा छु भनेर भनेको थिएँ। त्यस्तै काम परेर अब म 11:30 बजे दुबी आउनु पऱ्यो। अनि मामालाई पनि एक्कासी थाहा भइदिएन। त्यसको भोलिपल्ट हेर्नुहुन्छ भान्जा त यहीँ छन् भनेर। मैले
हिजो राति कुरा गरेको, बेलबारीमा थिएँ, मैले इन्कम सुनाइरहेको थिएँ भान्जालाई दियो भनेर। बिहान हेर्दा त दुबीमा थिएँ क्या, घरमै थिएँ क्या यहीँ।
मामा सो छक्क पर्नुभयो क्या मलाई हेर्दाखेरि, अब यिनले मलाई राति ढाँटे कि, तर मैले ढाँटेको होइन गाइज, म चाहिँ राति उतै थिएँ। म 11:30 बजे राति आएको बाइकमा, साथीको बाइक मागेर अनि म बाइकमा आएको। अनि बाइक चाहिँ अहिले घरमै थन्काइदिएको छु। र मैले हिजै भनेको थिएँ नि त मामालाई, अब म पूर्वको गाडी अब यता पश्चिम कुर्न दिँदैन, पश्चिम अब त्यस्तै हो, यिनीहरू झुम्का विराटनगर अब ओभर रेतिन्छ गाडी। अब उता पूर्वको गाडीहरू त अब पुरानै मोडलको भए पनि गाडीको कन्डिसनहरू राम्रै हुन्छ। सो त्यो भएर गाइज अब अरू कुरा त्यस्तै हो। अब अहिले कपाल काटिँदैछ, मामाले काट्नु हुँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मामाले मेरो पहिला पनि कपाल काट्नु भएको थियो, मलाई राम्रो लागेको थियो मामाले काटेको कपाल। र आफ्टर लङ टाइम भएको थियो भनौँ न मामाको पनि कपाल काटेको। तर अब भन्छ नि हतियार मात्र पुरानो हो क्या, धार लाग्यो भने हतियार फेरि नयाँको नयाँ हुन्छ। र अर्को कुरा भने अब कपाल सपाल काट्ने अनि फेरि काममै जाने हो। हेलो गाइज, फेरि पनि तपाईँहरूको माझ म पुर्के पुकार च्यानलमा फेरि पनि आइपुगेको छु। र अघिको लुक्स मेरो अर्कै थियो र अहिले मामाले कपाल सपाल काटिदिनु भयो, हेर्न सक्नुहुन्छ है, कपाल राम्रो काटिदिनु भएको छ, मलाई पनि एकदमै मन पर्यो। र मैले सुरुमै भनेको थिएँ मामालाई काटिदिनु भनेर, मामा नाइ नासो गर्नु हुँदै थियो, त्यो पनि जबरजस्ती। अब त्यो मान्छेको अलिकति विश्वास नलागेर मामाले आफै काटिदिनु भयो। र अहिले अब हेर्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्क अघि दुबीबाट जाँदाखेरि राम्रो मान्छे लिएर गएको थियो गाइज। अहिले चाहिँ उताबाट आउँदाखेरि दुबीमा गाडी खाली भयो। सो एउटा इटहरीको पोका छ, हेर्न सक्नुहुन्छ। अब यो पोका त अब हामीले जे गरेर पनि अब पुऱ्याउनै पर्ने हुन्छ। अब यस्तै हो कुराकानी। अघि हेर न कस्तो टेन्सन भइदियो क्या, मामाको दुबीमा लाइसेन्स राखिदियो क्या।
अब सबैले रोक्ने ठाउँमा रोकिदिएको मान्छे थियो, अब के गर्नु, कहाँ रोक्नु? अब अगाडि रोकौँ भने पछाडिको गाडीले आएर हालिदिन बेर लाउँदैन, त्यही भएर रोकेर हालेको। मामाको लाइसेन्स लिदियो, राखिदियो। अब इटरीमा गएर सङ्घलाई भन्नुपर्छ, सङ्घले छुट्याएर ल्याइन्छ। अब आफूले त कहाँ, अब एकचोटि त ट्राफिक सरलाई एक्सक्युज गर्छौँ, अब भएन भने चाहिँ लास्टमा अब सङ्घलाई नै भन्नुपर्छ, सङ्घलाई भनेपछि सङ्घले ल्याइन्छ। ल साथी, अहिले चाहिँ अब छुट्टौँ होला। अब यो हाम्रो गाडी अहिले पुरै खाली छ, इटरीको एउटा पोको छ माथि, त्यो चाहिँ हामीले अब इटरी पुऱ्याइदिनु पर्ने हुन्छ। छैन एकजना पनि मान्छे छैन गाडीमा। अब एकछिन हामी यहाँ वेट गर्ने, त्यहाँपछि हामी इटरी जाने कि अब फर्किने। अब जानु त इटरी पर्छ नै, किनभने यो सामान छ, सामान पुऱ्याउनै पर्ने हुन्छ। एन्ड then अर्कोपल्ट भेटौँ ल, अहिलेको लागि चाहिँ गुड बाई।
मलाई हिरो पनि धेरै गर्नु। यहाँ ट्राफिक छ एकैछिन, अहिले फाइन, अघि त लाइसेन्स लियो, योपल्ट त फेरि फाइनै हानिदिन्छ।
अघि लाइसेन्स थियो, योपल्ट ब्लू बुक, अर्कोपल्ट रोड
पछाडि पछाडि नै आउँदैछ फेरि।
अर्कोपल्ट
यही सरले अघि मेरो लाइसेन्स लिनुभएको छ गाइस। अब हाम्रो दुबीको यो मेन जङ्सन भयो नि त, अनि तपाईँलाई गाडी रोक्ने ठाउँ नै यही हो क्या, यही हो गाडी, यहीँ रोक्छ सबैले। अब के गर्नु? अनि अघि झप्प घरदेखि निकालेको गाडी होइन, एकैचोटि आएर लाइसेन्स लिइदिनु भयो। के गर्नु यार, यस्तो टेन्सन भइरहेको थियो। मान्छे त गाडीभरि भयो हुन चाहिँ, तर तपाईँलाई त्यही हो, लास्टमा लाइसेन्स राख्नुभयो। अब भरे यसो फकाइ फुलाइ गरेर राख्नुपर्ने हुन्छ होइन। बसौँ बसौँ न, छिटो बस है। अनि के भन्नु यार, यो ट्राफिक सरहरूको एउटा कुरा चाहिँ मलाई मनै पर्दैन यार। सबैलाई त भनेको होइन, सबै सर त्यस्तो हुनुहुँदैन, धेरै राम्रो सरहरू पनि हुनुहुन्छ। यो म्याजिक कुदाउने, ट्रक कुदाउने, ट्र्याक्टर कुदाउने होइन, सिटी कुदाउने भन्ने बित्तिकै सिधै तिमी त नै भनिदिने क्या। अब जागिर त हो आफ्नो ठाउँमा छ होइन, तर हामी त उमेरले ठुलो पनि हुन्छौँ नि त उहाँहरूभन्दा। सो अब प्रहरी, नेपाल प्रहरीको नीति नै छ नि त, प्रहरी मेरो साथी, अनि प्लस अभिवादन गर्ने, रेस्पेक्ट गर्ने होइन, आदर तरिकाले बोल्ने। अब गल्ती छ त्यो अनुसार त कारबाही गर्नुपर्छ, त्यो म मान्छु। यो होइन कि गल्ती गर्नलाई हजुर तपाईँ गर्ने होइन, तर पनि होइन, एउटा हुन्छ नि त सामान्य कुरामा पनि तिमी लगाइदिने तँ भनिदिने, अनि चित्त दुख्छ यार, लास्टै चित्त दुख्छ।
अहिले पनि आफै गल्ती गरेर आफ्नो गल्ती चाहिँ नदेख्ने।
कसले हामीले म भनिरहेको छु त, हाम्रो पनि गल्ती हुन्छ, तर गल्ती भयो भन्दैमा मुखै छोडिदिने तँ नै भन्न त मिल्दैन नि त। कि मिल्छ? मिल्छ भन्नु न।
अहिले त गल्ती नै गर्नु भएन।
गल्ती त अब नेपालमा के कुरा सही छ
अरूले गर्यो भन्दैमा आफू पनि गर्नु भएन।
त, के छ सही देखाउनु न मलाई।
सही नहोला तर
नेपालमा के सही छ एउटा कुरा कुनै देखाइदिनु त मलाई ल, यो चाहिँ कुरा सही छ
होइन, अब नेपालै सही छैन भने आफू पनि त्यही बाटो जानु कुरा त आउँदैन नि त।
हो, त्यही कुरा त म देखाउन खोजेको भ्लगमा, त्यही भएर म भ्लगमा देखाउँछु क्या कुरा। जसो दिदीले चाहिँ राम्रै कुराहरू गर्नु, राम्रो कुरा हो, नराम्रो भन्नु मिल्दैन। उहाँले आफ्नो पोइन्ट अफ भ्यू दिनुभएको एकदम राम्रो कुरा हो होइन। अब सही सबै कुरा सिस्टममा सही आउनुपर्छ होइन, सही आयो भने त वैसे पनि म सहीको पछि कुद्ने मान्छे हो, त्यही भएर हल्का मेरो रमाइलो हुन्छ त्यहाँ पनि। तर केही छैन गाइज होइन, अब टेन्सन चाहिँ टेन्सनै भइरहेछ होइन। झर्ने छ
होइन, यहाँ चढ्ने हुनुहुन्छ, रोक्नु न।
फेरि हाम्रो दाइ नै हुनुहुन्छ चढ्ने।
अलि अगाडि पछाडि भएर
ल गाइज, अहिले हामी पल्लो चोकमा आइसकेका छौँ, एनआइसी एसियावाला चोकमा है। भयो ल गाइज, आज धेरै रमाइलो भइरहेछ, धेरै रमाइलो। तपाईँलाई ब्लु बुक फेरि राख्दियो इटरीमा क्या। अब इटरीमा यो बस पार्कमा हामी रोक्ने, यो के अरे, हामी विराटनगरबाट आउँछौँ नि त, विराटनगरबाट आउँदाखेरि जुन यो हाम्रो एरिया छ नि त, यो एरिया कृष्ण मन्दिरको एरिया भनौँ न यो। अब यहाँ हामी रोक्ने कहाँ? अब एउटा ट्राफिक सर आउनुहुन्छ भन्नुहुन्छ, ऊ पर रोक, ऊ त्यहाँ त्यो विष्ट कम्प्लेक्स छ नि यसको छेउमा। अर्को ट्राफिक सर आउनुहुन्छ भन्नुहुन्छ, ऊ पर रोक उहाँ अगाडि। अनि फेरि ट्राफिक सरमा भएपछि जहीँ पाए त्यही गाडी रोकिरहेको हुन्छ, अब मेल लिने कुरा हुन्छ, कुनैलाई झुम्का जानुपर्ने हुन्छ। सो हामीले कहाँ रोक्ने क्या गाडी? चल हामी त खाते नै भइयो क्या यो गाडी लाइनमा, म्याजिक लाइनमा खाते भइयो क्या, कुकुरै भइयो। कुकुरको हुन्छ नि, एक लात्ती उसले हान्छ, प्याक्क हान्छ, प्याच गर्छ भाग्छ, अर्कोले अर्को लात्ती हान्छ, प्याच गर्छ भाग्छ नि, त्यस्तै हाम्रो जिन्दगी क्या। पार्किङ शुल्कको पैसा चाहिँ हामीले तिर्नुपर्छ, तर हामीलाई समस्या चाहिँ यस्तो छ क्या गाइस, के भन्ने क्या।
अब यस्तो ठाउँमा हामीले आएर रोकेको छौँ कि हाम्रोमा मान्छे पनि चढ्दैन कि, अब हामी के गर्ने। फेरि उता साउजीलाई गाडी बेच्न तनाव छ कि, फेरि आजै गाडी बेच्ने भनेर त्यो को मान्छे उता उदयपुरबाट कसले लिने अरे भनेर गाडी अघि त्यहाँ 600 दुबीमा हेरिरहेको थियो, अब यहाँ हेर्न आउँदैछ अरे, अब हेर्छ अरे गाडी। गरी खाने भाँडो यसो भएको थियो गाइज होइन, यसो छोरोलाई कन्टेन्ट पनि भेटिरहेको थियो, दुई चार पैसा पनि भइरहेको थियो। अब यो गाडी पनि बिक्यो भने त अब फेरि के गर्ने। ल तपाईँहरूलाई अग्रिम सूचना, त्यस्तो गाडी घोडा म्याजिकहरू भएको हुनुहुन्छ भने, अनि सुमोहरू काठमाडौँ जाने सुमो पनि कसैकोसँग छ भने र गुरुजी खोजिराख्नु भएको छ भने मलाई सम्झिनु होला है गाइज। मलाई र भान्जालाई दुइटा हामी गुरुजी छौँ, सम्झिनु होला। भान्जा पनि आज मसँग चाहिँ यसो यहाँको लाइन बुझ्न आएको, किनभने बेलबारी लाइनमा अहिले त्यति कमाइ छैन खासै, त्यही भएर यो लाइनमा यो झुम्का यिनीहरू विराटनगरको लाइनमा त अलिक ठिकै छ कमाइ होइन। सो त्यो भएर पनि उसले बुझ्न आएको थियो। अब कमाइ त राम्रै छ, तर अब यो गाडी पनि अब यदि साउले बेच्छ भने त म त बेगारी हुन्छु। सो त्यही भएर तपाईँहरूसँग यसो भएछ भने चाहिँ सम्पर्क गर्नु होला मलाई होइन। त्यही हो गाइस, तनाव छ। ब्लु बुक पनि राखिदियो, लाइसेन्स पनि राखिदियो, अब खै के के अरू राख्छ थाहा छैन। अब रुट पर्मिट र त्यो जाँच पास बाँकी छ, अब त्यो पनि कहाँ त बुझाउनु पर्छ।
रुट पर्मिट राख्छ, जाँच पास।
त्यही हो, जाने हो। ल गाइज, अहिले चाहिँ हामी फेरि पनि विराटनगर बस पार्कमा आइसकेको छौँ। अनि मान्छे पनि हाम्रो लगभग भरिसक्नु भयो। डाइरेक्ट अब चाहिँ डाइरेक्ट हामीले इटरीको लागि हालेको छौँ डाइरेक्ट होइन। यता दिदी अघि आउनु भएको थियो, उहाँहरू चाहिँ इटरीबाट, अनि फेरि सामान लिइवरी हामीसँग जाँदै हुनुहुन्छ। उहाँहरूको हल्का सामान छ, सपिङ गरेर आउनुभएको। अनि हामी डाइरेक्ट जाँदैछौँ। अनि अघि चाहिँ हाम्रो ब्लु बुक राखिदिनु भएको थियो ट्राफिक सरले। अनि यसो दुःख पोखे, मजाले दुःख पोखे, ट्राफिक सर पनि बुझ्नै हुनुहुन्थ्यो, उहाँले छोडिदिनु भयो होइन। यसो हामीलाई जस ब्लु बुक दिनुभयो। अब एउटा लाइसेन्स बाँकी छ दुबीमा, अब त्यो ट्राफिक सरलाई चाहिँ अब कसरी भन्ने थाहा पनि छैन, ब्यालेन्सै मिल्दैन त्यो सर, ट्राफिकको त सरसँग त ब्यालेन्सै मिल्दैन क्या। अनि भोक पनि लागेको थियो, फेरि खाना पनि खाएको थिएन नि त। अनि लास्टमा त्यहाँ मोमो खाएँ, दुईजना मा भान्जा मिलेर मोमो खाइयो। त्यही हो। अब मान्छे भरेको छ, एक दुईजना हेर्छु अनि लाग्नुपर्छ गाइस। ल पूर्व गाडी आयो, पूर्व। यस अल राइट गाइज, तपाईँलाई रातिको 9 बज्न 7-8 मिनट बाँकी छ। अनि अहिले चाहिँ म इटरीमा छु गाइज होइन। हेर्न सक्नुहुन्छ इटरीको गोलचोक, यो ट्याक्क तपाईँलाई इटरीको गोलचोक हो होइन। सट्ट त्यहाँ गोल, त्यहाँ यो छ मूर्ति स्ट्याचु। अनि अहिले चाहिँ म यहाँ छु होइन। अनि मेरो म्याजिक यहाँ छ, हल्का दुबीको मान्छे दुई चारजना चढिरहेको छ। अनि जस मन्टु चाहिँ हिजो उता घरबाट बेलबारीबाट आउँदाखेरि चाहिँ कसको बाइक लिएर आएको थियो, त्यही भएर त्यो मान्छे लिन आएको छ र ऊ गए। अनि म चाहिँ एक्लै आएँ इटरी, अलिकति सामान पनि थियो मेरो। हुन त म इटरी अहिले लास्ट ट्रिपमा आउँदिनँ थिएँ, तर मेरो हल्का सामान थियो क्या गाइस, त्यो मैले इटरीबाट पैसा लिएर गएर सामान लिइदिएर ल्याइदिनु पर्ने लिएको थियो, त्यस्तो उयो लिएको थियो, त्यही भएर मलाई आउनै पर्ने भएर म चाहिँ आएँ। लास्टमा जस मेरो दाजु पनि घर आएको छ छुट्टीमा, सो दाजु पनि आज मसँग आइरहेछ भेट्नलाई, घुम्नलाई, हेर्नलाई, म्याजिक रमाइलो गर्नलाई। दाजुलाई चाहिँ हल्का यसो ड्राइभ गराइदिउँ भनेको पेसेन्जर चढिहाल्नु भयो। अब खोइ कसो के हुन्छ I don't know, थाहै छैन। ल गाइज, अनि अब मेन कुरा, मेन टपिक भनेको इन्कममा आयो। सो आजको इन्कम चाहिँ मन्टु हिँडेको कारणले हो भनौँ या के हो होइन, त्यति मलाई चित्त बुझ्दो चाहिँ भएन, बट भत्ता राम्रै आइसक्यो। साउजीलाई पनि जस 1800 जति भयो, त्यसलाई पनि 2000 छुट्याएँ। अब मन्टुलाई पनि भान्जालाई पनि दिनुपर्ने हुन्छ नि त अलिअलि, 600-700 रुपियाँ भान्जालाई पनि दिन्छु, 700-800 रुपियाँ म पनि राख्छु मिलाएर। अब उसलाई पनि हिँडाएको छ नि त दिउँसो, फेरि भोकैमा भान्जा हिँडेको छौँ, खाना पनि मैले खाइनँ बिहानै, अब कपाल सपाल काट्नेमा समय बितिहाल्यो नि, मैले खाना पनि खाइनँ, अनि जस भोकै छु। अब घर पनि गएर खानुपर्छ। दाजु पनि आएको छ, मासु ल्याएको छ अरे घरमा, फेरि मासु भात मजाले खानुपर्छ। त्यही हो, जस आजको सबै राम्रै भयो होइन इन्कम पनि। जस मैले सोचेँ भन्दा अरू दिन जस्तो चाहिँ राम्रो भएन, बट तै पनि ठिक छ होइन। अब सबै दिनको आफ्नो हुन्छ। अब त्यही हो, भोलि पनि सायद भान्जा हिँड्छन् होला मैसँग। अब कस्तो के हुन्छ भोलिको तपाईँलाई म देखाइहाल्छु होइन। 3 दिनको भिडियो पेन्डिङ छ गाइज, आज भिडियो बनाइनँ, एडिट गरेर हालिनँ भनौँ न, युट्युबमा हालिनँ, अब भोलिबाट हाल्छु। त्यही हो गाइज, अब राम्ररी बस्नु, आफ्नो केयर गर्नु होइन। अनि हाम्रो साउजीले पनि यो गाडी बेच्ने कुरा गर्दै हुनुहुन्छ, यो बेचेर स्कार्पो लिने अरे, अनि त्यसमा मलाई ड्राइभर राख्ने अरे। तर मेरो कन्टेन्ट त स्कर्पियोमा त हुँदैन गाइज, मेरो कन्टेन्टको लागि मलाई यस्तै सार्वजनिक गाडी चाहिन्छ, भाडाको गाडी होइन, मान्छे बोक्ने, त्यहाँ मेरो कन्टेन्ट बन्छ। सो मलाई पनि आज तनाव भएको छ, फेरि ट्राफिक सरले पनि हल्का तनाव दिनुभयो। लाइसेन्स अझै पनि दुबीको ट्राफिकमै छ, अब त्यो भोलि या कहिले हुन्छ मिलाएर लिनुपर्ने हुन्छ। अब त्यही हो गाइज, अब के हुन्छ मेरो यो म्याजिकको जर्नी कति के अगाडि बढ्छ अब मलाई पनि थाहा छैन। अब बेचिहाल्यो भने सकियो, अब बेचेन भने चाहिँ ओ ढिलो छ भने जानु ल, अर्कोमा म रोक्दिनँ, ढिलो हुने जानु, ढिलो हतार नगर्नु, एकछिन बस्नु, जाने नै हो, हतार नगर्नु। पेसेन्जर फेरि हतार गर्नुहुन्छ एकदम।
सो त्यही हो गाइज होइन, अब तनाव छ तैपनि अब हेरौँ यदि उहाँले बेचिहाल्नु भएछ भने र कोही म्याजिक त्यस्तो होइन नयाँ चाहिँ लिएर ड्राइभर राम्रो ड्राइभर राख्ने सोचमा हुनुहुन्छ भने मलाई सम्झिनु होला। सुमो पनि काठमाडौँतिरको, काठमाडौँ जाने होइन, यसो सुमोहरू छ भने त्यो काठमाडौँ चल्ने त्यो पनि मलाई सम्झिँदा हुन्छ। मलाई त्यो पनि रहर लागिरहेछ अब कुदाउनलाई, सो सम्झिन सक्नुहुन्छ भन्दै आजको ब्लगबाट बिदा चाहन्छु। पेसेन्जर गराउँदैछन्, धेरै बेला वेट गराउनु हुँदैन, फेरि अर्को म्याजिक आयो भने लिएर हिँडिदिन्छ, फेरि चिल्लै हुन्छु म होइन। सो त्यही हो, ल अब राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ, त्यतिन्जेलसम्मको लागि हस्त बाई, जय नेपाल।
The next day.
ल गाइज अहिले चाहिँ म झुम्कामा छु। अनि यतापट्टि शनि मन्दिर, शनि महाराजको मन्दिर पनि छ, सबैले ढोकिदिनु होला। शनि महाराजको कृपाले सबैको काल ग्रह दशा कष्ट हरण भएर जाओस्। अनि गाइज अहिले चाहिँ म तपाईँलाई विराटनगरबाट आज आएको होइन, आज त ईद, सर्वप्रथम त सबैलाई ईदको शुभकामना पनि भन्न चाहन्छु होइन। अनि ईदमा चाहिँ म आज पुरै विराटनगरदेखि नै राम्रो हुन्छ भनेर आएको। मन्टु भान्जा पनि ठिक्क आउँदा आउँदै सागर भाइ छ अर्को एउटा हाम्रो, उसको म्याजिक आज ऊ चाहिँ कता के जाने भएर मन्टुलाई दियो, मन्टु उसकै म्याजिकमा गइहाल्यो। अनि म चाहिँ विराटनगरदेखि जेस आएको, यहाँ पचरुकीमा आएर झुम्कासम्म आएँ क्या। तपाईँलाई दुबीसम्म नेमुवासम्म आउँदा त मान्छे नै थिएन। अनि नेमुवा आइपुग्दाखेरि चाहिँ 4-5 जना 6 जना केटाहरू चढ्यो भाटभटेनी नि। अनि त्यहाँबाट म आएको यता आउँदा आउँदै तपाईँलाई पचरुकीमा एउटा केटा चढ्यो, यहाँ हेर्नु न, पचरुकीमा चढ्यो राम्रै होइन। अनि फेरि यसको केटा, यसको दाई हो कि भाइ हो, साइकलमा यतिरो आएर चढ्यो। अनि उसको दाई कि भाइले पैसा पनि लियो क्या मसँग 100 रुपियाँ। अनि योसँग 1000 रुपियाँ छ, खुद्रा भएन। अनि भन्नु दाई मलाई 100 रुपियाँ दिनु, यहीसँग लिनु भनेर लियो। झुम्कामा ल्याएर मेलिदिनु पऱ्यो भनेको उठ्दै उठ्दैन। अनि यहाँ ठ्याक्क यहाँ पुलिसको बिड छ यहाँ हाम्रो झुम्कामा होइन, यात्रु सहायता कक्ष अरे यो। अनि उहाँ एकजना म्याम हुनुहुन्छ हलदार साहब, उहाँलाई भने यस्तो यस्तो छ हेर्नु न, मेरो पैसा लिनु छ, तपाईँले चाहिँ हेरिदिनु, रोबर तपाईँको रोबरमा यसो गोजीबाट पैसा निकाल्छु। अनि एकछिन यहीँ सुत्छ, यहाँ फलाइचा नि बनाएको छ क्या, यस्तो बस्ने, यस्तो बनाएको छ बस्ने, यहीँ म राखिदिन्छु, अनि पछि होस आएपछि जान्छ भनेको। अब उहाँले फोन गर्नुभयो अफिसमा। अनि अब पुलिसको चाहिँ जिम्मेवारी हो क्या, पन्छिने बाहना गरेपछि नि लास्टै नराम्रो लाग्छ क्या। अनि उहाँले चाहिँ भन्नुहुन्छ अब अस्पताल पुर्याइदिनु। अब अस्पताल पुर्याएपछि यो गाडीमा फेरि चढ्न अघि मैले ट्राई गरिसकेँ इनरा जानको लागि, कोही पनि चढ्न मानेन क्या। अनि यसको लागि म खाली गाडी इनरा गएर अनि फेरि त्यो पनि अस्पतालभित्र गएर अनि प्रहरीलाई दिएर अनि 60 रुपियाँ भाडा उठाएर योसँग मलाई कस्तो हुन्छ होला। सो अब प्रहरीले चाहेको भए सहयोग गर्न सक्नुहुन्थ्यो, एकछिन यसलाई 1-2 घन्टा अब यहाँ महिला प्रहरी हुनुहुन्छ, उहाँ आँटै गर्न सक्नु भएन क्या, झन् उता फोन गरेर अब उहाँ जिल्ला अस्पताल पुर्याइदिएँ, उहीँ राखिदिनु भनेर अनि भाडा मात्रै लिनु अरे आफ्नो। फेरि गाह्रो छ गाइज, गाह्रो छ। यात्रु सहायता कक्ष भनेर राखेको छ, काम भन्ने खोइ केही छैन, महिला प्रहरी हुनुहुन्छ, के भन्नु। यसरी यो मातेर सुतेको छ, अब के गर्ने गाइज यार, तनाव भयो क्या। एक त कमाइ भएको छैन साला, 1800 1900 1500 1600मा झुम्का आइपुग्थेँ, 600 जतिमा मात्रै झुम्का आएको छु क्या, त्यही माथि यो जडिया पऱ्यो क्या। अब के गर्ने गर्ने थाहै छैन, तनाव छ गाइज। तपाईँलाई 12:15 भइसकेको छ, 12:15मा झुम्कामा आएर थन्किरहेको छु। ल हेरौँ के के हुन्छ अगाडि। हाम्रो पुलिस म्याडमलाई पनि भनेको पारी गएर रुखको तल बस्नुभएको छ यार, सहयोग मागेको थियो सब पन्छी। यहाँ कति स्टाफहरू पनि बसेको छ क्या, त्यो के अरे मान्छेहरू सबलाई भनेको, त्यो टेम्पूहरूको मान्छेहरू यताउति कसैले हेल्पै गर्न मानेन यार, भन्छ पुलिस नभए कसरी छुने। हाम्रो म्याडम झन् उता गएर बस्नुभयो क्या, त्यो भन्छ भनेर। यस्तो यार पुलिसको काम कर्तव्य यही हो गाइस, यही गर्ने हो, राम्रो हो। ओ भाइ यार टेन्सन हो यार, जडिया चढेको छ हेरौँ न, जडिया चढेको छ यार।
के भयो? हो कहाँ?
अब पुलिसलाई गएर भनेको भन्छ अस्पताल लग्दे, अस्पताल लगेर राख्दै भन्छ, अनि भाडा कसले दिने के भन्छ। त्यस्तै हो भाइ, पुरा मातेको छ यार। लग्ने हो, लग्ने यिनीहरू लग्ने।
नै नै नै, हामी त जाँदैनौँ भाइ। के हो दाइ?
अब के भन्ने यस्तोमा, के गर्ने,
यस्तो बेला हाँस्ने कि रुने पो भएन त।
पैसा पनि लिन मिल्दैन होला कोही लगेर। मादर राम्रै चढ्यो यार, फेरि पचरुकीमा चढेको कि
यस्तो बेला खाएर हो त्यो यस्तो क्या, भर्खर सुरुमा खाएको छ भने ठिकै हुन्छ होइन, त्यो त थोडा अनि हुँदै जाँदाखेरि लाग्ने हो नि त त्यो त।
त्यो त खाएकै थियो गाइज, ल्याङ भयो क्या,
थोडा बिजोको भएन त है। त्यसलाई भन्नु न, त्यसले लगिन्छ कि।
तनाव भयो यार। लग्दैन होला, सोधौँ त के लग्छ अनि, पेसेन्जर चढ्न मान्दैन नि फेरि त्यसरी।
फेरि त्यो स्टाफहरूलाई के अरे त्यो जुत्ता सिलाउनेहरू छ नि, त्यो टेम्पूहरू बनाउँदैछ, त्यसलाई भनेको कोहीले मानेन यार, म त काम गर्दैछु। सहयोगको त भावनै छैन यार मान्छेमा यार। बोके मैले भने बोकेर एक यसलाई बोकेर यहाँ ल्याउने, यहाँ राखिदिने, बोकेर त्यसलाई बोकेर यहाँ राखिदिने, यहाँ राख्ने गर्ने मान्छे हाल्न त पाउँछु, मान्छे हालेर जानु पाउँछु नि, के गर्नु बोकेर सकाइदिने, हँ खालि बोकेर यहाँ हालिदिउँ भइहाल्यो, अनि म बाँकी मान्छे हालेर जान्छु बिस्तारै।
लु न त, आउनु न त लेखेर
ल भाइ मान्यो गाइज, जस आफ्नो म्याजिकको भाइले मान्यो। अब म यसलाई यहाँ राख्छु अनि अरू मान्छे बिस्तारै हालेर जान्छु यार। भाइ फ्रेस भएर उठिसकेको छ। यो भाइले अघि मलाई यस्तो रुवायो, अहिले फ्रेस भएर उठिसक्यो, केही भन्दिनँ।
यहाँ भन्नु न यहाँ।
मैले सबुतको लागि लिएको थिएँ।
होइन, यहाँ हेराउनु नि, यहाँ मलाई हेराउनु नि यहाँ।
अघि भाइले मलाई कम ल्याङ गरिदिएको गाइज, बाफ्रे तनाव गर्यो नि यार पुलिसहरूले। धन्न यहाँ यिनीहरू आएँ, यिनीहरूको यहाँ दाईहरूले, स्टाफ दाईहरूले, सबै स्टाफ साथीहरूले पुरै उठाइदियो। अनि उठेर उसलाई उसको पैसो पनि मैले लिएँ अनि प्लस उसलाई छोडिदिएँ। तैपनि उसलाई होसै छैन क्या, कहाँ जाने के गर्ने, जस्तो उठेर चाहिँ हिँडिरहेको छ होइन, अब कहाँ जाने के गर्ने चाहिँ उसलाई आफै कन्फ्युज छ, मलाई कहाँ ल्याइदियो भन्छ। त्यस छोडिदिएँ। अब एकछिन पालोमा बस्छु हुन त म यिनीहरू आएर कहिले पालो बस्दिनँ नि त गाइस, तर अब पालो बस्छु किनभने छिटो अब ईदको बेला छ, पुरै मान्छे छ अनि लागिहाल्छ एकैछिनमा। सो म एउटा मान्छे लिएर अनि जान्छु। अब बल्ल छोरो खुसी भयो, बल्ल यो टेन्सन मुक्त भयो क्या, यति तनाव थियो गाइस होइन। ल अब जानुपर्छ गाइस, अब बाटोमा गएर भेट्छु। कमाइ पनि भएको छैन आज, म 1800-1900मा आउँथेँ सबै दिन, आज धेरै कममा आएँ। सो गाइस अहिले चाहिँ हामी सखुवागाछीमा छौँ अनि हाम्रो यहाँ हुन त अगाडि गइसक्नुभयो दुईजना दाईहरू हुनुहुन्छ, उहाँ चाहिँ मेची टु महाकाली पैदल यात्रा गर्दै हुनुहुन्छ। मैले उहाँहरूलाई अघि इटोरीमा पनि देखेको थिएँ, तर अघि लफडा मेरो हेर्नुभयो नि कस्तो लफडा परेको थियो जडियाले गर्दा, त्यो भएर मैले केही गर्नै सकिनँ। अहिले जस्ट भेटेँ, मेरो लक थियो, म सोचिरहेको थिएँ दाईहरूसँग भेटेर यसो सानो सानो मेमोरी चाहिँ राख्छु अनि जस भए। हल्का भनिदिनु हजुरहरूको अभियानको बारेमा।
नमस्ते, पदम भण्डारी म।
हजुर
यो मेची महाकाली पैदल यात्रा अभियानको म सहयात्री अभियन्तै भनौँ न होइन।
हजुर हजुर
हाम्रो घर, हामी सबै दमकबाट छौँ, झापा दमकबाट।
हजुर
हाम्रो 6जनाको टिममा एकजना अहिले छुट्नु भएको छ कारणवश हामी 5जना आज सातौँ दिन हामी शुक्रबार 27 गतेदेखि हिँडेका थियौँ।
हजुर
आज यो यिनीहरू नजिकै आइपुगेका छौँ र आज हामी यहीँ बस्छौँ।
यिनीहरू अब यिनीहरू हजुर
हामी विभिन्न संस्थाहरूले हामीलाई चाहिँ बस्ने व्यवस्था गरिदिनु भएको छ। यसको खास उद्देश्यतिर म जान चाहन्छु।
हजुर
पर्यावरण सम्बन्धी यो जस्तो समस्या हामीले भोगिरहेको छौँ अहिले, तपाईँ समयमा वर्षा नहुने, समयमा जाडो नहुने, समयमा गर्मी नहुने, समयमा चाहिँ धेरै पानी पर्ने, हाम्रो खेतीयोग्य जमिनहरूलाई उजाड बनाइदिने, यो चाहिँ ग्लोबल वार्मिङको कारणले भइरहेको हामीले यो तथ्य अध्ययन गर्दा भेटायौँ।
हजुर हजुर
यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि हाम्रा देशका चाहिँ गाउँ गाउँ कुना कुनामा जाउँ त कस्ता समस्याहरू छन्, ग्लोबलले कति क्षति पुर्याएको छ, त्यो वार्मिङले हामीलाई कति क्षति पुर्याएको छ, त्यसलाई हामी अध्ययन गरौँ, पैदल यात्रै गरौँ, अध्ययन गरेर एउटा दस्तावेज बनाउँ, डकुमेन्ट्री बनाउँ, मेचीदेखि महाकालीसम्म पुगेर त्यो दस्तावेजलाई चाहिँ काठमाडौँ गएर त्यहाँ चाहिँ नेसनल इन्टरनेसनल सबै मिडियाहरूलाई बोलाएर प्रेस मिट गर्नेछौँ।
हजुर हजुर
त्यस पश्चात हामी नेपाल सरकारलाई र राष्ट्रपति कार्यालयलाई त्यो प्रस्ताव दिएर चाहिँ अब हामीले भनेको विश्वले नसुन्ला, कमसेकम हाम्रो देशको राष्ट्रपतिले प्रधानमन्त्रीले बोलेको त विश्वले सुन्छ।
हजुर
हामी उहाँहरू मार्फत यो सन्देश दिएर चाहिँ विश्वलाई चाहिँ अब यो चाहिँ एउटा यस्तो च्यालेन्जमा चाहिँ अब हामीले यसलाई कसरी बच्न सकिन्छ, हामी कसरी बाँच्ने पृथ्वीमा, यहाँ अरबौँ जीव जन्तु मानवको चाहिँ सबै जीवनै सङ्कटमा आएको हामीले देख्यौँ, हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ, त्यसपछि केही गर्न सक्छौँ कि हामीले यो अभियान थालेका छौँ सर।
ए हुन्छ, हजुरहरूलाई एकदम शुभकामना होइन, हजुरको यो पुरा पनि होस्, किनभने
हस्, धन्यवाद। र सँगसँगै हजुरहरूलाई सिधै सम्यक भेट भयो, खुसी लाग्यो। र तपाईँको कुन चाहिँ युट्युब च्यानल यसलाई चाहिँ त्यसमा अपलोड गरिदिएर सेयर गरेर यसलाई चाहिँ के गर्न सक्नुहुन्छ, सहयोग पनि गर्नुहोला। धेरै धेरै धन्यवाद सरलाई।
हुन्छ हुन्छ हस् हस् उहाँ हुनुहुन्छ।
हस्, धन्यवाद।
अनि अझै तिनजना चाहिँ मैले अगाडि अलिकति अगाडि गइसक्नुभएको थियो, उहाँलाई देखेको थिएँ। अनि जस मलाई भेट्न मन लागेको छ मैले भेटेँ होइन। मेरो म्याजिक यहाँ छ, फेरि पेसेन्जरहरूले जस बुझिदिनु भएको छ, एकैछिन भने मान्नुभएको छ। अनि अब उहाँहरूलाई पनि धेरै समय नलिउँ, ला छुटिनुपर्छ गाइस। जस उहाँहरूसँग भेट भयो खुसी लाग्छ। अब यस्तै एउटा सानो मैले पनि प्रयास गरेको थिएँ, उहाँहरूले त मभन्दा कति ठुलो प्रयास गर्नुभएको छ, अब यसको कुनै बयानै छैन। हामी सबै युवाहरूले यस्तै कामहरू गर्नुपर्छ क्या गाइस। यो आउने 5 वर्षमा नि यो सब यो जति छ नि, जस यति चाहिँ भन्छु, दारू मासु चाहिँ हामी छोडौँ क्या अब आउने 5 वर्षमा। यति चाहिँ हामी बुझौँ, हामीले दारू मासु हामीलाई चाहिँदैन, हामीलाई यस्तो मेहनत चाहिन्छ क्या। उहाँहरूले गर्नुभयो। अब फेरि हाम्रो फेरि अपकमिङ प्लानिङहरू त अब तपाईँलाई भनिरहेकै छ, अब त्यो विषयमा धेरै नभनौँ र उहाँहरूलाई पनि बिदा दिनुपर्छ, धेरै उ गर्नु हुँदैन, गल्नु भएको छ, थाक्नु भएको छ। ल हामी एकछिनमा भेट्नुपर्छ guys. Yes all right guys, अब हामी चाहिँ अहिले जाँदैछौँ होइन, 6 बजेर 5 मिनट भइसकेको छ। अब अँध्यारो पर्न लागिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि अहिले आउँदा आउँदै बाटोमा त्यो उहाँहरू भेट्नुभयो दाईहरू होइन, अनि जस कुराकानी गरेँ। अब बुझिन्छ क्या यस्तो कुराहरू होइन, म पनि अब त्यस्तै वेमा हिँडेको भएर त्यो वेमा हिँड्ने मान्छेहरू हामीले बुझिन्छ क्या उहाँहरूको मेहनत परिश्रमलाई। सो हामीले रेस्पेक्ट गर्नुपर्छ क्या त्यस्तो कुराहरूलाई। सो म भेटेँ दाईहरूसँग होइन, अब मैले त सहयोग गर्न त के सक्छु र होइन, जे जति सकेँ आफ्नो मैले गरेँ। दाईहरूसँग मिठो वचन होइन, अब त्यही पनि खुसी कुरा हुन्छ नि त। हामी अयोध्या जाँदा एकजनाले भनेको थियो नि, उहाँहरूसँग भेट्दा बोल्दा मात्रै पनि उहाँहरूलाई हौसला मिल्छ भने जस्तै हो क्या। अब मैले बोल्थेँ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो मलाई, जस यति तपाईँ जस्तो मान्छे भेटेपछि त निकै रमाइलो हुन्छ भनेर भन्नुभयो। सो अनि म उहाँसँग गफ गरिराख्दाखेरि 2-3 मिनट समय लाग्यो। सो 2-3 मिनट समय चाहिँ हाम्रो पेसेन्जरहरूले चाहिँ एकछिन बुझिदिनु भयो होइन। दाइ हतार त हतार भएको होला तपाईँलाई, वेट गरिदिनु भयो।
होइन होइन, ठिक छ।
मैले बोलुन्जेल चाहिँ वेट गरिदिनु भयो। उता नि पेसेन्जरहरू हुनुहुन्छ एक दुईजना होइन। अब जस जाँदैछु गाइज होइन, आज भनेको तपाईँलाई 4000 मात्रै अहिलेसम्म उठेको छ। अघि त जुन जडियाले ल्याङ ल्याङ गरेको त्यो उसको कारणले गर्दा मलाई धेरै समय लस भयो। अनि 4000 मात्रै उठेको छ। अब साउजीको र तेलको दाम त उठ्यो, अब मेरो भत्ता चाहिँ अब मिलाइजुलाई उठाउनुपर्छ। खाना पनि फेरि आज खाएको छैन मैले, नास्ता मात्रै खाएँ। यो खोइ के भएको यार, यो पैसा कमाउने चक्करमा खाना पनि खाइन भ्याइँदैन गाइज यार। लोभ लागेको भनौँ कि नभ्याएको भनौँ कि होइन, पैसा पनि हुन्छ, खान मन लाग्दा होटल पनि हुन्छ, तर पनि किन खाइँदैन थाहै छैन। अनि भोकै छु गाइज होइन, रोग चाहिँ नलागोस्, त्यही हो। अब गइरहेछ होइन, अब जस भत्ता सत्ता उठ्यो भने त ठिकै छ, उठ्न त उठ्छ होला, भगवान् कृपाले हुन्छ। किनभने म एकटी विराटनगर गएर अझै इटरी पनि आउँछु नि त, तबसम्म त मेरो जोगाड निस्किन्छ होला सायद। ल गाइज एकछिनमा भेट्नुपर्छ है त। ल गाइज अहिले चाहिँ तपाईँलाई 8:20 भइसकेको छ बेलुकाको। अनि म चाहिँ लास्ट टिप होइन, अब विराटनगर गएँ नि त, उताबाट आउँदाखेरि इनोराबाट आउँदाखेरि तपाईँलाई डाइरेक्ट फेरि विराटनगर बस पार्क आइसकेपछि अनि डाइरेक्ट इटरीको मान्छे पाउनुभयो क्या तपाईँलाई, फुल गाडी फुल भयो गाइज होइन। चौकी ल ल। अनि गाडीमा मान्छे प्याक हुनुहुन्छ गाइज होइन, हेर्न सक्नुहुन्छ। एक दुईजना झुन्डी पनि राख्नु भएको छ। अब के गर्नु, गाडी नै छैन विराटनगरमा, सो त्यही भएर। अनि आज ईद हो नि त, त्यही भएर अहिले पनि क्या 3वटा म्याजिक भरि नै मान्छे छ क्या बाटोमा, तर म्याजिक नै छैन। सो अब हामी नेमो आइसकेको छौँ, अब नेमोमा झर्छ, नेमोमा अगाडि फेरि चेकिङ छ होइन। सो यो भाइहरूलाई म मिलाएर यतै झारिदिन्छु, नभए फेरि पुलिसले ट्राफिक सरले ल्याङ गरिदिनुहुन्छ। त्यही हो गाइज होइन, जाँदैछु अब एकछिनमा भेट्नुपर्छ है त गाइज।